चुनावी वातावरण बनाउन सरकार सक्रिय, देउवा ओली र प्रचण्डसँग छुट्टा छुट्टै छलफल। नवनियुक्त मन्त्री शर्माद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। छिमेकी र अन्य देशहरूसँग आवश्यक सहकार्य हुने नवनियुक्त मन्त्री शर्माको भनाई। शिक्षाको गुणस्तर वृद्धिमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको उपराष्ट्रपति यादवको भनाई। प्रधानमन्त्री कार्की र प्रमुख तीन दलका शीर्ष नेताहरूबीच आज शनिबार छलफल हुँदै। निर्वाचन आयोगद्वारा निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र स्थापना, 9 स्थानमा इलाका प्रशासन कार्यालय स्थापना गर्ने सरकारको निर्णय। निर्वाचनको विकल्प छैन प्रचण्ड, अब विशेष महाधिवेशनको विकल्प नभएको काङ्ग्रेस महामन्त्री थापाको भनाई। लेखनाथ महोत्सव सफलता उन्मुख, पोखरा सडक महोत्सवको तयारी अन्तिम चरणमा। तीव्र गतिको रेलमा चीनले जापानलाई उछिन्यो र खेलखबरमा पर्वतको 15औं जिल्ला स्तरीय रनिङ रेल कुस्माले जित्यो। निर्वाचनको मिति नजिकिएसँगै सरकार चुनावी वातावरण बनाउन सक्रिय भएको छ। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले प्रमुख तीन दलका शीर्ष नेताहरूलाई भेटेर निर्वाचनका विषयमा छलफल गर्नुभयो। उहाँले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटेर निर्वाचन केन्द्रित छलफल गर्नुभएको हो। सो भेटमा तिनैजना नेताहरूले आफूहरू चुनावको लागि तयार रहेको तर सरकारले चुनावको वातावरण बनाउनु पर्ने बताउनु भएको थियो। निर्वाचनलाई एकमात्र एजेन्डा बनाएको सरकारले राजनीतिक दललाई विश्वासमा लिने काम गरिरहेको छ। त्यसका लागि प्रधानमन्त्री सुशीला कार्कीले शनिबार प्रमुख तीन दलका शीर्ष नेता देउवा, ओली र प्रचण्डसँग छलफल गर्ने हुनुभएको छ। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सहित प्रमुख तीन दलका शीर्ष नेताहरूसँग छलफल गरेर संवादको वातावरण बनाउनु भएको थियो। सो छलफलमा अर्को संवाद बालुवाटारमा गर्ने सहमति भएको थियो। सो सहमति अनुसार प्रधानमन्त्री कार्कीले शनिबार प्रमुख दलका तीन शीर्ष नेताहरूसँग संवाद गर्ने तय भएको उहाँको सचिवालयले जनाएको छ। शुक्रबार सञ्चार मन्त्री खरेलले तीन शीर्ष नेतासँग संवाद गरेपछि चुनावको वातावरण बनाउन सरकारले कुनै कसुर नराख्ने बताउनु भएको थियो। सुरुमा सभापति देउवालाई भेट्न महाराजगञ्ज पुग्नुभएका सञ्चार मन्त्रीलाई आफ्नो पार्टी आगामी फागुन 21 गते हुने निर्वाचनमा भाग लिने तयारीमा जुटिसकेको बताउनु भएको थियो। उहाँले निर्वाचनमा भाग लिने निर्णय आफ्नो पार्टीले गरेको तर काङ्ग्रेसको प्राथमिकतामा पनि निर्वाचन नै भएको बताउनुभयो। साथै सभापति देउवाले स्वतन्त्र एवं निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्न सरकारले उचित वातावरण बनाउनु पर्ने सुझाव पनि दिनुभएको थियो। यसैगरी एमाले अध्यक्ष ओलीले आफूले सरकारको तर्फबाट सुरक्षा मजबुत भएको कुरा जानकारी गराएको उल्लेख गर्दै निर्वाचनमा भाग लिन आग्रह गरिएको बताउनुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टी एमाले निर्वाचन बहिष्कार गर्ने पक्षमा नरहेको भन्दै निर्वाचनबाट नभाग्ने र निर्वाचनलाई स्वीकार गर्ने बताउनु भएको थियो। ओलीले निर्वाचनको मुखमा सरकारले आफूमाथि स्थान हद तोकेको विषयमा चासो राख्नु भएको थियो। जवाफमा मन्त्री खरेलले चुनावी वातावरण बनाउन सरकारले कुनै कसुर बाँकी नराख्ने भन्दै स्थान हद हटाउन सक्ने सङ्केत गर्नुभएको थियो। सञ्चार मन्त्री खरेलले नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डसँग पनि चुनावी छलफल गर्नुभएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त परराष्ट्र मन्त्री बालानन्द शर्मालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। उहाँले राष्ट्रपति कार्यालयमा शुक्रबार आयोजित शपथ समारोहमा शर्मालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ कार्यक्रममा उपराष्ट्रपति रामशाह प्रसाद यादव, प्रधानमन्त्री कार्की, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित सरकारका उच्च पदस्थ कर्मचारी, सुरक्षाकर्मीसँगै संवैधानिक अङ्गका प्रमुख र उच्च पदस्थ कर्मचारीहरूको सहभागिता रहेको थियो। नियुक्त परराष्ट्र मन्त्री बालानन्द शर्माले आफ्नो मन्त्रालयले चुनाव सम्बन्धी विषयमा छिमेकी र अन्य देशहरूसँग आवश्यक सहकार्य गर्ने बताउनु भएको छ। मन्त्रालयमा शुक्रबार पदबहाली क्रममा उहाँले कुनै किसिमको सहकार्य गर्नुपर्ने लाग्यो भने त्यसलाई सही तरिकाले उठाउने काम आफ्नो हुने उल्लेख गर्नुभयो। मन्त्री शर्माले भन्नुभयो, दुई छिमेकी र अन्य मित्र राष्ट्रहरू नवोदित राष्ट्रहरू हुन्। उहाँहरूको अनुभव ज्ञान हामीहरूले लिनुपर्छ। सहकार्य गर्दै अगाडि बढ्ने वातावरण सिर्जना गर्न सकिन्छ भन्ने मलाई आशा छ। नवनियुक्त परराष्ट्र मन्त्री शर्माले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो। उपराष्ट्रपति रामशाह प्रसाद यादवले शिक्षा गुणस्तर वृद्धिमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहने बताउनुभएको छ। शुक्रबार बुढा नीलकण्ठमा आयोजित उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल इसानको नवौं राष्ट्रिय महाधिवेशनमा उहाँले वर्तमान समयको आवश्यकता अनुसार शिक्षा प्रणालीलाई व्यावहारिक, सिपमूलक र रोजगारीसँग जोड्नु परेमा समेत जोड दिनुभयो। उहाँले शिक्षा क्षेत्रको विकासमा निजी क्षेत्रले सरकारसँग सहकार्य पनि गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। उपराष्ट्रपति यादवले जेनजी युवाहरूको आन्दोलनले मुलुकलाई नयाँ सोच, मार्ग र दिशा प्रदान गरेको उल्लेख गर्दै सो आन्दोलनले शिक्षा प्रणालीलाई समय सापेक्ष बनाउने प्रेरणा दिएको बताउनुभयो। शिक्षण सिकाइ प्रक्रिया केवल सैद्धान्तिक ज्ञानमा सीमित नभई व्यवहारिक जीवनसँग जोड्नु आजको आवश्यकता रहेको उहाँको भनाइ थियो। उपराष्ट्रपतिले निजी शिक्षालयहरूले शैक्षिक गुणस्तरमा योगदान पुर्याउने विश्वास व्यक्त गर्दै स्थानीय संस्कृति, मूल्य, मान्यता र पहिचानलाई सम्मान गर्ने पाठ्यक्रम विकासमा हिसान लगायतका संस्थाले सहकार्य गर्नुपर्ने धारणा राख्नुभयो। हिसानका अध्यक्ष रमेश कुमार सिलवाले गुणस्तरीय, समावेशी र सिपयुक्त शिक्षाको प्रवर्धनमा निजी क्षेत्रका संस्थाको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्की र प्रमुख तीन दलका शीर्ष नेताहरूबीच आज शनिबार छलफल हुने भएको छ। छलफलको समय भने तय भइ नसकेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री र शीर्ष नेतृत्वबीच सामूहिक छलफलका लागि सरकारको राजनैतिक संवाद समितिमा रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले शुक्रबार नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। शुक्रबार भएको भेटमा मन्त्री खरेलले आज शनिबार प्रधानमन्त्रीसँगको सामूहिक भेटवार्ताका लागि शीर्ष नेताहरूसँग आग्रह गर्नुभएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचन 2082 का बारेमा जानकारी दिन सूचना दिन निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र स्थापना गरेको छ। आयोगमा शुक्रबार आयोजित कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले केन्द्रको उद्घाटन गर्नुभएको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी एवं विश्वसनीय बनाउन सूचना तथा सन्देश सार्वजनिक गर्न केन्द्र स्थापना गरेको जानकारी गराइएको हो। केन्द्रमा समन्वयात्मक रूपमा कार्य गर्ने गरी निर्वाचन सूचना तथा सञ्चार केन्द्र, सूचना सदाचार प्रवर्तन एकाइ र विद्युतीय मतदाता शिक्षा इकाइ गरी तीनवटा इकाइ रहेको जानकारी गराइयो। आयोगले शुक्रबारदेखि पत्रकारलाई निर्वाचन सम्बन्धी साप्ताहिक रूपमा जानकारी दिने गरी पत्रकार सम्मेलन सुरु गरेको हो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी एवं विश्वसनीय बनाउन तथ्यपरक र आधिकारिक सूचनाको प्रभावकारी सम्प्रेषण गरिनुपर्ने बताउनुभयो। यसका लागि केन्द्रको स्थापना गरिएको उहाँले बताउनुभयो। सरकारले विभिन्न जिल्लाका 9 स्थानमा इलाका प्रशासन कार्यालय स्थापना गर्ने भएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सञ्चार मन्त्री जगदीश खरेलले बताउनुभयो। थप गरिएका इलाका प्रशासन कार्यालयहरूमा ताप्लेजुङको सिरिचङ्गा, डोल्पाको धो, मुगुको सत्याग, कालीकोटको राजकोट, बाजुराको कोल्टी, डोटीको बिपिनगर, दार्चुलाको गोकुलेश्वर, बैतडीको मेघौली र सङ्खुवासभाको हिदामगढी रहेका छन्। गृह मन्त्रालय अन्तर्गतको सङ्गठन संरचना र दरबन्दी गरी स्वीकृत गरी मन्त्री परिषदले यस्तो निर्णय गरेको हो। सरकारले हरेक वर्षको पुस 15 गतेलाई राष्ट्रिय च्याउ दिवसको रूपमा मनाउने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले नेपाल नागरिकता चौथो संशोधन नियमावली स्वीकृत गरेको छ। उहाँले वैदेशिक रोजगारको सिलसिलामा इराक गई त्यहाँको भिसा प्राप्त गरेका नेपाली नागरिकले नेपाल आएको बखत रेसिडेन्सी कार्डको सकल फोटोकपीसहित आवेदन पेश गरेको खण्डमा श्रम स्वीकृति दिन स्वीकृति प्रदान गर्ने निर्णय समेत भएको बताउनुभयो। उहाँले जापानमा पश्चात कामदार पठाउने सम्बन्धी निर्देशिका खारेज गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। यसैगरी हरेक वर्षको पुस 15 गतेलाई राष्ट्रिय च्याउ दिवसको रूपमा मनाउने निर्णय भएको छ। नेपाल नागरिकता चौथो संशोधन नियमावली स्वीकृत गर्ने निर्णय भएको छ उहाँले भन्नुभयो। उहाँले विभिन्न 9वटा स्थानमा इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा विद्यमान राजनीतिक समस्या समाधान गर्न निर्वाचनको विकल्प नरहेको बताउनु भएको छ। केन्द्रीय कार्यालय परिष्ठानमा शुक्रबार आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले संसद पुनर्स्थापनाको पछाडि नलाग्न आग्रह गर्दै भयरहित वातावरणमा निष्पक्ष चुनाव अहिले जनताले माग गरेकाले राजनीतिक दलहरू त्यसका लागि तयार हुनुपर्ने बताउनुभयो। कम्युनिस्टले मात्र देश विकास तथा जनताको पक्षमा काम गर्न सक्ने भएकोले कम्युनिस्ट शक्तिबीच एकता वर्तमान आवश्यकता भएको उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका दाहालले मुलुकमा राष्ट्रिय स्वाधीनताको रक्षा गरी देशमा विद्यमान सङ्कटको समाधान गर्न समान वैचारिक दृष्टिकोण बोकेका वाम शक्तिबीच ध्रुवीकरण प्रारम्भ भएको स्पष्ट पार्नुभयो। पार्टीका सहसंयोजक माधव कुमार नेपालले नवप्रवेशीहरूलाई पार्टीमा स्वागत गर्दै नेपाली कम्युनिस्ट पार्टीको राजनैतिक दर्शनमा समाजवादी कार्यक्रम प्रष्ट रहेकाले जनताको भरोसा तथा विश्वास बढेको बताउनुभयो। विचार सिद्धान्त मिलेका दलहरू एकीकृत गर्दै वामपन्थी ध्रुवीकरणलाई अगाडि बढाइने जानकारी दिँदै राजनैतिक दलहरूको परीक्षा सुरु भएकाले पार्टीलाई बलियो बनाउन सङ्गठन सुदृढीकरणमा जोड दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले पर्साका जिल्ला स्तरीय नेता जयप्रकाश थारू नेतृत्वको टोलीले सो पार्टी परित्याग गरी नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अब पार्टीमा विशेष महाधिवेशन विकल्प नरहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा मागकर्ताहरूले पार्टीलाई बुझाएको स्मरण पत्र शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बुझ्दै नियमित महाधिवेशन नहुने भएपछि विशेष महाधिवेशन जानुको अर्को विकल्प नरहेको बताउनुभयो। विशिष्ट कारण देखाएर विशेष महाधिवेशन अनिवार्य गरिनुपर्छ। हस्ताक्षर अनुसार पुस मसान्तसम्मको अवधि अर्थात् 3 महिनाभित्र विशेष महाधिवेशन बाध्यकारीको थियो। आफूलाई पदार्थ दिएको स्मरण पत्र बुझेपछि थापाले भन्नुभयो, नियमित महाधिवेशन नहुने भएपछि अब विशेष महाधिवेशन जानुको अर्को विकल्प छैन। थापाले विशेष महाधिवेशन पुस मसान्तसम्म गर्नुको केन्द्रीय कार्य समिति र कार्यवाहक सभापति पूर्णबहादुर थापाको अनिवार्य जिम्मेवारी भएको बताउनुभयो। तोकिएको तालिका अनुसार 15 महाधिवेशन गरिसकेको भए सो मागको अर्थ हुँदैन थियो। अब विशेष महाधिवेशन अनिवार्य शर्त हो, थापाले भन्नुभयो। उहाँले स्मरणपत्रबारे जारी कार्य सम्पादन समिति बैठकमा कार्यवाहक सभापति खड्कालाई जानकारी गराउने बताउनुभयो। अर्का महामन्त्री विश्वप्रकाश शर्माले विधानमा भएको व्यवस्था पालना गर्नु केन्द्रीय कार्य समिति र कार्यवाहक समितिको जिम्मेवारी भएको बताउनुभयो। काङ्ग्रेसको विशेष महाधिवेशन मागकर्ताहरूको शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा पुगेर महामन्त्री द्वय थापा र शर्मालाई पदार्थ दिएर केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेललाई स्मरण पत्र बुझाएका थिए। गत असोज 29 गते विशेष महाधिवेशन माग गर्दै कार्यवाहक सभापति खड्कालाई 2488 प्रतिनिधिको हस्ताक्षर बुझाएका थिए। लेखनाथमा जारी 21औं संस्करण लेखनाथ महोत्सव दर्शक सहभागिता, आर्थिक कारोबार र सांस्कृतिक प्रस्तुतिको हिसाबले सफलतापूर्वक उन्मुख हुँदै गएको छ। स्थानीय उत्पादनको प्रवर्धन, लोक संस्कृतिको संरक्षण र आर्थिक चलायमानता महोत्सवको प्रमुख उपलब्धिका रूपमा देखाएका छन्। महोत्सव सञ्चालनको नवौं दिनसम्म आइपुग्दा आयोजक लक्ष्य अनुसारका दर्शकहरूले अवलोकन गरिसकेका छन् भने सोही अनुरूप र कारोबारमा वृद्धि हुँदा आयोजकहरूमा उत्साह थपिएको छ। बिदाको दिनमा मात्र करिब 40,000 दर्शकले अवलोकन गरेका थिए भने शुक्रबारसम्म कुल दर्शक संख्या करिब 2,50,000 पुगेको छ। आर्थिक कारोबारतर्फ दैनिक 1 करोड रुपियाँ हाराहारीमा कारोबार भइरहेको आयोजकले जनाएको छ। केही दिनमै महोत्सव मार्फत करोडौं रुपियाँ बराबरको आर्थिक गतिविधि भएको छ। महोत्सवमा कृषि, जडीबुटी, स्थानीय खाद्यान्न, दुग्धजन्य पदार्थ, फलफुल, माछा तथा पशुपन्छी सम्बन्धी स्टलहरूमा राम्रो कारोबार भएको छ। विशेष गरी बाल उद्यान, खाना महोत्सव र कृषि प्रदर्शनी दर्शकका लागि आकर्षण बनेका छन्। यस वर्ष महोत्सवलाई परिष्कृत स्वरूप दिँदै कृषि बहस र उद्योग बहस कार्यक्रम पनि आयोजना गरिएको छ। कृषि बहसमा माछा पालन, अलैँची खेती र पोल्ट्री व्यवसायका कृषकहरूले अनुभव र चुनौती साझा गरेका थिए भने उद्योग बहसमा विभिन्न उद्योगहरूले व्यावसायिक सङ्घर्ष र सफलताका कथा प्रस्तुत गरेका छन्। नीति निर्माता र सरोकारवाला बीच प्रत्यक्ष संवादले महोत्सवलाई केवल मनोरञ्जनात्मक मात्र नभई ज्ञान र बहसको मञ्चका रूपमा स्थापित गरेको छ। सांस्कृतिक, साहित्यिक र शैक्षिक कार्यक्रमहरू पनि महोत्सवका थप आकर्षण बनेका छन्। कवि शिरोमणि लेखनाथ पौडेलको योगदान स्मरण गर्दै साहित्यिक कार्यक्रम अन्तर्गत शनिबार अभिनन्दन कार्यक्रम रहेको छ। विद्यालय स्तरीय प्रस्तुति, लोकदोहोरी, हास्यव्यङ्ग्य, सुगम सङ्गीत र लाइभ कन्सर्टहरू नियमित रूपमा सञ्चालन भइरहेका छन्। 2061 सालमा सुन्तला महोत्सवको रूपमा सुरु भएको लेखनाथ महोत्सव आज कृषि, उद्योग, संस्कृति र साहित्यको साझा मञ्चका रूपमा स्थापित भएको छ। स्थानीय उत्पादनको बजारीकरण, साना तथा मझौला व्यवसायको प्रवर्धन र सांस्कृतिक पहिचान जोगाउन लेखनाथ महोत्सव प्रभावकारी माध्यम बन्दै गएको सरोकारवालाहरूको भनाइ छ। महोत्सव अझै 3 दिन सञ्चालन हुने भएकाले दर्शक संख्या र आर्थिक कारोबार थप बढ्ने अपेक्षा गरिएको छ। लाखौं दर्शकले अवलोकन गर्ने चर्चित पोखरा सडक महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। आयोजक restaurant and bar association Nepal Reban पोखराले शुक्रबार पत्रकार सम्मेलन गरी महोत्सवको 90% तयारी सकिएको जानकारी दिएको छ। 3.5 किलोमिटर क्षेत्रमा सवारी आवागमन रोकेर 5 दिनसम्म सञ्चालन हुने सो महोत्सवमा खाना, स्वाद र सङ्गीतको मिश्रणमा दर्शक रमाउनेछन्। सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ थिमका साथ सञ्चालन हुने महोत्सवको 27औं संस्करण आइतबारदेखि सुरु हुँदैछ। पोखराको पर्यटन प्रवर्धन, स्थानीय स्तरमा उत्पादित सामग्री प्रचार विस्तार, लेकसाइडको ब्रान्डिङ तथा आर्थिक गतिविधि बढाउने उद्देश्यले महोत्सव आयोजना गरिएको रेवान पोखराका अध्यक्ष विश्वराज पौडेलले जानकारी दिनुभयो। महोत्सव संस्कृति जस्तो बनेको छ, यसले अर्थतन्त्र चलायमान बनाउनेछ भन्ने पोखराको प्रचार प्रसार र ब्रान्डिङमा पनि सघाउनेछ उहाँले भन्नुभयो। उहाँका अनुसार कला, संस्कृति र खानाका माध्यमबाट पोखराको पहिचान मजबुत बनाउन महोत्सव प्रभावकारी माध्यमको रूपमा स्थापित भइसकेको छ। महोत्सवमा विभिन्न 22 जात जातिका लोपोन्मुख वेशभूषा तथा सांस्कृतिक झाँकी प्रदर्शन, मौलिक सांस्कृतिक कार्यक्रम, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाका परिकार, लाइभ कन्सर्ट, डुङ्गा दौड प्रतियोगिता, वेटर रेस, डोरी तान्ने प्रतियोगिता, मोमो तथा ससेज खाने प्रतियोगिता लगायत विविध कार्यक्रममा समावेश हुने महोत्सव संयोजक तथा रेवान पोखराका उपाध्यक्ष वसन्त गौतमले जानकारी दिनुभयो। महोत्सवकै अवधिमा पर्यटनको विकास, अवसर र चुनौतीबारे अन्तर्क्रिया कार्यक्रम सडकमा नै सञ्चालन गरिनेछ। महोत्सवमा पोखरा सेरोफेरोको स्थानीय उत्पादित हस्तकला, चित्रकला, मूर्तिकला तथा कृषि वनस्पति लगायतका कृषि उपजहरूलाई प्राथमिकताका साथ प्रदर्शन गरिने रेवानका महासचिव वीरेन्द्र शेरचनले जानकारी दिनुभयो। सडक महोत्सवमा नै यसपटक दर्शकहरूले रोदी हेर्न पाउनेछन्। यसको लागि एउटा समुदाय नै आउने पूर्व अध्यक्ष चौबहादुर गुरुङले जानकारी दिनुभयो। रोदीको सांस्कृतिक चलनलाई व्यावहारिक रूपमा प्रस्तुत गरिने उहाँले जानकारी दिनुभयो। महोत्सवमा यस वर्ष न्यू इयर इभको दिन पुस 16 गते एक्स नेपथ्य उज्जन शाक्य, दिमोर्चा लेखाली देउराली ब्यान्डको लाइभ प्रस्तुति रहने साङ्गीतिक उत्सव कार्यक्रम संयोजक हरिहर संयोजन गरिरहेको अल टेक नेपालका सञ्चालक शेरबहादुर गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार न्यू इयर इभ नेपालको स्पेसलको रूपमा यस वर्ष कार्टुन क्रुजकी भाइरल डान्सर आसमा विश्वकर्मा र सरोज अधिकारीले प्रस्तुति गर्नेछन्। त्यस्तै पुस 15 गते तमु समुदायको सांस्कृतिक पर्व लोसार विशेष कार्यक्रम हुने उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार सो दिन लोसार विशेष कार्यक्रमसँगै स्वप्न सुमन, कियर एन्ड the लुङ्गा, चक्र ब्यान्ड लगायतको लाइभ प्रस्तुति रहनेछ भने पृथ्वीआली देउराली ब्यान्डका पुराना गायक आनन्द बस्वाचार्य, सन्तोष बस्याल लगायतले प्रस्तुति दिने कार्यक्रम रहेको छ। दिउँसो दिवा कार्यक्रमतर्फ लोकदोहोरी गायकहरू पुस्तम नेउपाने, जीवन दाहाल, चोलेन्द्र पौडेल लगायतका प्रस्तुति रहने उहाँले बताउनुभयो। पुस 14 गते पनि अन्तर्विद्यालय खुला नृत्य प्रतियोगिता हुनेछ भने दिउँसोदेखि साँझसम्म इन्टर स्कुल ब्यान्ड कम्पिटिसनको उपाधि विजेता तथा उपविजेताहरूको साङ्गीतिक प्रस्तुति रहने उहाँले जानकारी दिनुभयो। जनवादी गणतन्त्र चीनको उच्च गतिको रेल नेटवर्कले शुक्रबार नयाँ रेल लाइन सञ्चालनमा आएसँगै कुल सञ्चालन दूरी 50,000 किलोमिटर पार गरेको छ। सरकारी सञ्चार माध्यमले जनाएअनुसार यो उपलब्धिसँगै चीनले विश्वकै सबभन्दा ठूलो रेल सञ्चालन भएको देशको हैसियतलाई अझ बलियो बनाएको छ। चीनसँग रहेको रेल सञ्जालको कुल लम्बाइ पृथ्वीको परिधिभन्दा करिब 5औं लामो रहेको बताइएको छ। यसले देशभित्रको आवागमन मात्र नभई क्षेत्रीय आर्थिक एकीकरण र विकासलाई समेत तीव्र बनाएको सरकारी अधिकारीहरूको भनाइरहेको छ। राज्य प्रसारक सीसीटीभीका अनुसार नयाँ उच्च गतिको रेल सेवा चीनको ऐतिहासिक र सांस्कृतिक रूपमा प्रसिद्ध टेराकोटा योद्धाहरूको घर रियान सहरबाट सुरु भई उत्तरतर्फ यानान सहरसम्म सञ्चालनमा आएको हो। पर्वतको 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता उपाधि कुस्मा नगरपालिकाले जितेको छ। जिल्ला खेलकुद विकास समिति पर्वतको आयोजनामा भएको प्रतियोगितामा कुस्माले 30 स्वर्ण, 14 रजत र 14 काँस्य पदक प्राप्त गर्दै विजेता बनेको हो। जिल्लाका 7वटै स्थानीय तहबीच भएको प्रतियोगितामा 7 स्वर्ण, 18 रजत र 17 काँस्य प्राप्त गर्दै मोदी गाउँपालिका दोस्रो, 7 स्वर्ण, 5 रजत र 7 काँस्य प्राप्त गर्दै पैयौँ तेस्रो तथा 4 स्वर्ण, 6 रजत र 15 काँस्य प्राप्त गर्दै फलेवास नगरपालिका चौथो भएका छन्। प्रतियोगितामा विजेता बनेको कुस्मा नगरपालिकाले पुरस्कार स्वरूप नगद रु 15,000 रुपियाँ सहित सिल्ड र ट्रफी प्राप्त गरेको छ। अघिल्लो पटक पनि कुस्माले नै जितेर सिल्ड आफूसँगै राखेको थियो। यस्तै दोस्रो बनेको मोदी गाउँपालिकाले 10,000 रुपियाँ र तेस्रो बनेको पैयौँ गाउँपालिकाले 5,000 रुपियाँ प्राप्त गरेको छ। पैयौँ गाउँपालिकाले उत्कृष्ट अनुशासित, बिहादी गाउँपालिकाले टिम व्यवस्थापक, महाशिला गाउँपालिका सरसफाई अभियन्ता तथा जलजला गाउँपालिकाले उत्कृष्ट मार्च प्रदर्शकको रूपमा सम्मान प्राप्त गरेका छन्। विद्यालयमा रहेर खेलको प्रतिभा बोकेका विद्यार्थीहरू स्थानीय तह हुँदै जिल्लामा र जिल्लाबाट प्रदेशमा जाने जिल्ला खेलकुद विकास समिति पर्वतका अध्यक्ष जगबहादुर पुनले बताउनुभयो। सामान्य अवस्थामा रहेका विद्यार्थीले खेल्ने मौका पाउँदा उनीहरूको क्षमता पहिचान हुँदै एकाएक प्रदेश र राष्ट्रिय स्तरको खेलाडीका रूपमा स्थापित हुने मौका पाउन पनि रनिङ सिल प्रतियोगिता महत्त्वपूर्ण बनेको अध्यक्ष पुनले बताउनुभयो।